एकजना दाइले दुईवटा प्रश्न राख्नु भएको रहेछ।
दुईटा प्रश्न म जस्ट तपाईँहरूलाई गर्न चाहन्छु, जुन चाहिँ कुराले चाहिँ म सानोदेखि नै कन्फ्युजमा छु। अहिले युएसको क्रिस्चियन्सहरू उनीहरूले टिका लाउनुमा पनि कुनै असुविधा मान्दैन, बाहिरको क्रिस्चियन्सहरू र हाम्रो नेपाली क्रिस्चियन्सहरू किन यस्तो हुन्छ कि भेदभाव गर्छ कि यो अछुत हो, यो गर्नु राम्रो होइन, अछुतै नभने पनि अब उनीहरू किन डिस्कम्फर्ट फिल गर्छ प्रसाद खानुमा। र सेकेन्डली के क्वेसन हो भन्दाखेरि चाहिँ मलाई तिनजना पास्टर बाउले अहिलेसम्म यो भनिसक्नुभयो कि तिमी जति नै आमा बाउको इज्जत गर्नु, धर्मको काम गर्नु, जति नै पर्दाखेरि गरिब दुखीको सेवा गर्नु, पर्ने मान्छेलाई हेल्प गर्नु, जति नै गर्नु भने जिजसलाई मानेन भने तिमी नर्कै जान्छौ भन्छ। अब सोच्नु त, मैले भने जिजस त त्यसो भए निष्ठुरी भयो नि।
उहाँको यस दुईटा प्रश्नको म जवाफ दिनेछु, तर यस भिडियोलाई जसले हेर्दै हुनुहुन्छ, यदि कसैले चिन्नुहुन्छ भनेदेखि उहाँ भएको ठाउँसम्म यो भिडियो पुर्याउनको निम्ति सेयर गर्नुहोला है त। विदेशी क्रिस्चियनहरू नेपाल आउँदा, अरू देशहरूमा जाँदा त्यस देशको धर्म अनुसारको रीतिविधि, मूल्य मान्यता मान्छन्। मेरो आफ्नै दिदीबहिनीहरूले उनीहरूलाई टीका लगाइदिँदाखेरि ती खैरेहरूले टीका पनि थाप्छन्। तर नेपालको क्रिस्चियन र इन्डियाको क्रिस्चियनहरू चाहिँ यसो गर्दैनन्। यो त भेदभाव भयो नि, होइन र? अनि अर्को प्रश्न चाहिँ, येशू ख्रीष्टलाई ग्रहण गरेन भने जति तीर्थ, व्रत, मठ मन्दिर, धर्म पुण्य गरे पनि, दान दक्षिणै गरे पनि उद्धार पाउन सकिन्न भन्छन्। परमेश्वर पक्षपाती होइनन् र यसो भन्दा त भन्ने उहाँको प्रश्न छ। यो प्रश्न तपाईँ र मैले पनि बुझ्नु जरुरी छ। यस कारणले तपाईहरूले चिनेको मानिसहरूमा सेयर गर्नुहोला र कसैले उहाँलाई चिन्नुहुन्छ भनेदेखि उहाँ दाई भएको समय यो भिडियो पुर्याउनु पनि होला। पहिलो प्रश्नमा प्रवेश गरौँ। अहिले नेपाली र इन्डियनहरूले चाहिँ सेतो छाला त देख्नै हुँदैन, खैरेहरू त देख्नै हुँदैन, क्रिस्चियन भनिहाल्छ। यही गल्ती हो पहिलो। किनभने खैरेहरू सबै क्रिस्चियन छैनन्, कोही नास्तिक छन्, कोही हिन्दू छन्, कोही बुद्धिस्ट छन्, बुझ्दै हुनुहुन्छ, कोही क्रिस्चियन छन्, कोही इस्लामिक छन्। त्यो भएको कारणले गर्दाखेरि सबै गोरा छाला देखिएका खैरेहरू भन्नु बित्तिकै क्रिस्चियन भन्नु त्यो उचित हुँदैन। र अर्को कुरा बुझ्नुपर्छ, परमेश्वरको धार्मिकता र परमेश्वरलाई चिन्नु भनेको चाहिँ राष्ट्रको आधारमा हुँदैन। कोही युएसमा जन्म्यो भन्दैमा, ऊ क्रिस्चियन परिवारमा जन्म्यो भन्दैमा, कोही पास्टरकै घरमा जन्म्यो भन्दैमा ऊ क्रिस्चियन हुँदैन। नामको हुन सक्छ, मुखौटा पहिरिएको हुन सक्छ, तर वास्तवमा ख्रीष्टलाई धारण गरेको हुँदैन। र जसले ख्रीष्टलाई धारण गरेको हुँदैन ऊ साँचो क्रिस्चियन होइन। अब ख्रीष्टलाई धारण गर्नु भनेको के हो त? बाइबल बुझ्नु, त्यस अनुरूप हिँड्नु। तर ख्रीष्टलाई धारण नगर्नु, नामको मात्रै क्रिस्चियन भनेको चाहिँ के हो त? पास्टरको घरमा जन्म्यो, वचन बुझेकै छैन, प्रभुलाई बुझेकै छैन, सत्य थाहा नै छैन, अनि नामको मात्रै क्रिस्चियन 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 भन्दै हिँडेको छ। यस्तो मानिसहरू परमेश्वरको नजरमा साँचो क्रिस्चियनहरू होइनन्। अनि खैरेहरूले तपाईँको घरमा टिका टालो लगाउँदा, तपाईँको मठ मन्दिरमा मूर्ति पूजा गर्दै गर्दा त्यस्तो हुन सक्छ। अब कसैले परमेश्वरको वचन पढेको छ र पनि उसले मूर्ति पूजा गर्छ भने उसको निम्ति एउटा गजबको पद छ बाइबलमा, रोमीको पुस्तक 1 अध्यायको 22 र 23 पद। बुद्धिमान छु भन्ने दाबी गरे पनि तिनीहरू मूर्ख नै भए। कारण चाहिँ अविनाशी परमेश्वरको महिमा तिनीहरूले विनाशी मानिसहरू, चरा चुरुङ्गीहरू, नदी नालाहरू, चार खुट्टे जनावरहरू, घस्रने जन्तु र अन्य प्रकारका मूर्तिहरूसँग साटे। अविनाशी परमेश्वरको महिमा तपाईँ र मैले मानिसले बनाएको मूर्तिलाई दिँदैछौँ, जो बोल्न सक्दैन, जो हिँड्न सक्दैन। हामी चरा चुरुङ्गीहरूलाई दिँदैछौँ, नदी नालालाई हामीहरूलाई हाम्रो सृष्टिकर्ता भन्दैछौँ। घाम र जुन ताराहरूलाई, विभिन्न मठ मन्दिरहरूमा राखिएको मूर्तिहरूलाई हामीले उनीहरूलाई भन्दैछौँ तिमीले हामीलाई बनायौ, जबकि मानिस आफैले उसलाई बनाउँछ र त्यहाँ राख्छ। कुनै एउटा काठको मूर्ति बनाउनेले त्यो काठको आधी भाग छेस्का छेस्की त्यो मूर्ति बनाउँदाखेरि त्यसले कति काट्नुपर्ने हुन्छ, त्यो काटेको टुक्रा टुक्री पोल्छ, त्यही एउटै काठको त्यो टुक्रा टुक्री पोल्छ, आगो ताप्छ, खाना पकाएर खान्छ, दाल भात पकाएर खान्छ।
अनि उसले फेरि त्यहीबाट बाँचेको उसले बनाएको प्रतिमूर्तिलाई चाहिँ टक्क एउटा कुनामा राखेर लम्पसार परेर भन्छ, तिमीले मलाई बनायौ। जबकि त्यो मूर्तिलाई ऊ स्वयं आफैले बनाएको छ र ऊ भन्छ तिमीले मलाई बनायौ, संसार सृष्टि रचना गर्यो। तपाई र म कहाँ मूर्ख भइरहेका छौँ त्यो विचार गर्नुपर्छ। हो, यही कारणले हो कि कुनै पनि नाशवन्त चिजहरू सृष्टिमा भएका सृष्टि गरिएका थोकहरू सृष्टि गर्नुहुनेको महिमा प्राप्त गर्न योग्य छैनन्, तर सबै आदर, महिमा, भक्ति, सम्मान अनि सामर्थ्य ग्रहण गर्न योग्य चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर महु जो महु भन्नुहुने यहोवे मात्र हुनुहुन्छ भन्ने कुरा स्पष्ट नेपालीले बुझेका छन्, इन्डियनले बुझेका छन्, कोही खैरेहरूले पनि बुझेका छन्। जसले मूर्ति पुज्दैन, धर्म कर्म मान्दैन, उनीहरूले चाहिँ यो बुझेर सत्यको पक्षमा खडा भएर जीवित परमेश्वरको आदर, कुनै मानिसले बनाएको मूर्ति, कुनै मानिसले बनाएको देवी देवता, कुनै मानिसले बनाएको रीतिथिति, कुनै मानिसले बनाएको धर्म परम्परालाई नदिएको मात्रै हो। तपाईँ र मैले यसरी बुझ्नुपर्छ। अब यसमा अर्को प्रश्न चाहिँ, येशूलाई ग्रहण नगरिकन स्वर्ग प्राप्तै हुँदैन भन्छ, के यो त स्वार्थ भएन र? हेर्नुस्, यसको एउटा कारण छ। हरेक मानिस पापी छ। अब पाप गरेको छ भन्दा पाप के हो त त्यो बुझौँ। व्यभिचार, मूर्ति पूजा, मन्त्रतन्त्र, लम्पटपना, कपटीपन, घमण्डी, हट्ठी, ढिट, रिस, डाह, व्यभिचार, कामवासना, अश्लील मोजमजा, छाडापन, घुसखोरी, ठगी, छली, झुट बोल्ने, जोखाना हेराउने अनि परमेश्वरको महिमा ढुङ्गा मुढासँग साट्ने, बनाउनु हुनेको महिमा बनाइएको थोकसँग साट्ने, यस्ता धेरै गतिविधिहरू। अनि जसले परमेश्वरको नजरमा पाप गर्यो ऊ मृत्युको योग्य छ। यस कारणले गर्दाखेरि कोही पनि मानिस त्यो मृत्युबाट बाँच्ने छैन। तर ख्रिस्ट मात्रैमा जीवन हुनुको अर्थ चाहिँ अब येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने मानिसहरूको त्यस्तो पापको सजाय मृत्यु ख्रिस्टले उसको बदलीमा आजभन्दा 2000 वर्ष अगाडि मरिदिनु भएको छ। यस कारणले येशू ख्रिस्टमा उद्धार छ भनिएको हो। सुसमाचार यही हो। नत्र यति कसैले धर्म कर्म तीर्थ व्रत गर्दैमा उसले उद्धार पायो भने त सम्झिनुस्, कुनै एउटा व्यक्तिले गरिब दुखीलाई अन्याय गर्यो अनि उसले गएर दान दक्षिणा गर्यो अनि उसले दान र दक्षिणा गरेकै भरमा उसले मुक्ति पायो भने त त्यो गरिबमाथि अन्याय भएको सजाय चाहिँ, गरिबमाथिको अन्यायको न्याय चाहिँ के हुन्छ त? यसकारण कसैको धर्म कर्मले, कसैको दान दक्षिणाले, कसैको तीर्थ व्रतले उसको पाप काटिँदैन। तर उसको पाप तब मात्रै काटिन्छ जब उसले अधर्मको सजाय मृत्युले भोग्छ। अनि कोही व्यक्ति प्रभु म पश्चाताप गरेर पूर्ण नयाँ र शुद्ध जीवन जिउन चाहन्छु भनी आउँछ भने उसले मर्नुपर्ने मृत्यु येशूले मरिदिनु भएकोले ख्रिस्टमा चाहिँ उसको निम्ति जीवन छ। यस कारणले येशूमा मात्रै जीवन छ। धर्म कर्म दान दक्षिणामा जीवन छैन। तर यसो भनेर के अब साथ सहयोग नदिने त? दिनुपर्छ। परमेश्वरको नजरमा उचित धर्म यही हो कि गरिबहरूलाई सहायता गर्नु, टुहुराहरूको पक्षमा उभिदिनु, विधवाहरूलाई साथ सहयोग दिनु। अर्थ बुझौँ, सबै दुखी, गरिब, निमुखा, पिछाडिएका, तिरस्कृत भएका, हेरित भएका मानिसहरूको पक्षमा उभिनु र उनीहरूलाई साथ सहयोग दिनु, यही नै परमेश्वरको नजरमा धर्म हो। तर तिमीले यो धर्म गर्यौ भन्दैमा तिम्रो निम्ति मुक्ति चाहिँ छ भनेर घमण्ड गर्छौ भने त्यो भ्रम हो। किनभने मुक्ति चाहिँ ख्रिस्टमा मात्रै छ, कारण मैले भनिसकेँ। अनि ख्रिस्टमा पाएको मुक्तिमा प्रवेश गरिसकेपछि उसले सबैलाई साथ सहयोग दिन जान्दछ र जसले साथ सहयोग दिन जान्दछ ऊ नै संसारको ज्योति हो। अनि यसरी साथ सहयोग दिँदाखेरि त अक्रिस्चियनहरूले भनेको त क्रिस्चियनहरू चाहिँ नै ठाउँ ठाउँमा गएर पैसाले मान्छे किन्छ, तिनीहरू फटाहरू। आफू पनि गरिबहरूको पक्षमा उभिएर उनीहरूलाई साथ सहयोग नदिने दिनेहरूलाई पनि अनेक आरोप लगाउने। सचेत बनौँ, सचेतना फैलाउँ, सठिक बुद्धि हासिल गर्छौँ, सठिक बुद्धि हासिल गरौँ, सठिक बुद्धि अरूलाई दिउँ। यहाँहरूमा मेरो यही विनम्र आग्रह छ।